आज सुत्केरीले पहिलोचोटि लोकल कुखुरा खान पाएकी छिन्, एकदमै खुसी छौँ हामी। हिजोको दिनभन्दा अलिकति फरक पनि बनिसकेको छ, सायद भोलिको दिनमा अझै त्योभन्दा पनि राम्रो भएर जाओस्, त्यो पनि शुभकामना दिन चाहन्छौँ।
अस्ति फोन गर्दा चाहिँ 25 गते आउँछु भने, अघि दिदीले फोन गर्दा चाहिँ 25 गते पैसा हालिदिन्छु, म आउँदिनँ भन्नुभएको छ।
ए पैसा चाहिँ पठाइदिन्छु, म आउँदिनँ अरे। आएको थियो कपडाहरू, लत्ता कपडा, खानेकुराहरू थुप्रो थियो, तर एउटा बेडको खाँचो थियो सुत्केरीको लागि विशेष गरेर उहाँले एउटा यो फोल्डिङ खालको बेड पनि लिएर आइदिनु भएको छ।
झोल चाहिँ ठिक हुन्छ भनेर अनि सुन्निएको ठिक हुन्छ भनेर मिसेसले भन्यो, अनि त्यही भएर मैले कुखुरा चाहिँ लिएर आएको।
हामी धेरै खुसी छौँ, आज उहाँको जीवन एकदमै परिवर्तन भएको छ। यो पहिलेदेखि चलिआएको चलन, हामीले यसलाई नराम्रो पनि भन्दैनौँ, सबैको आफ्नो इच्छा हुन्छ, तर हामी चाहिँ यो पनि विरोध गर्न चाहन्नौँ कि जनावरलाई खानुपर्छ अथवा मार्नुपर्छ, त्यो पनि भन्न चाहन्नौँ। अन्य दुखी वर्गहरूलाई पनि हजुरहरूको सानो सहयोगले उहाँहरूको अनुहारमा खुसी आउँछ भने पक्कै पनि हजुरहरूले गरिदिनु होला। बेडमा नसुत्नु भएको कति भयो भन्नु त?
म यता आएको 9 महिना भयो, त्यति नै भयो।
9 महिनाबाट हजुरले अहिलेसम्म बेडमा सुत्नु भएको थिएन होइन त? उहाँको पहिलो बच्चा 2 वर्षको छ, सानो बाबु त्यहाँ छ, उसको पनि पिसाबमा अलिकति गडबडी भएर अन्डकोषमा चाहिँ पानी भरिसकेपछि उहाँहरूको अपरेसन गर्नुपर्नेछ। 60-70 हजार 80 हजार जति खर्च लाग्छ भन्नुभएको छ। यो सानो बाबु 2 वर्षको छ, उसलाई केही पनि थाहा छैन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
2 दिन अघि मात्रै हामीले एउटा विषयवस्तु उठाएका थियौँ, सुत्केरीको कथा। 20 दिने सुत्केरी जुन चाहिँ खान नपाएर अथवा सुत्ने ठाउँ नभएर चिसोमा सुतेर उहाँको शारीरिक रूपमा धेरै रूपमा बिग्रिसक्नु भएको थियो। उहाँको कथालाई हामीले प्रस्तुत गरिसकेपछि धेरै महानुभावहरूले हामीलाई सहयोगको अपिल पनि गरिदिनु भयो र सहयोग पनि गर्नुभएको छ। तपाईँले हिजो भर्खरको एउटा भिडियोमा हेर्नुभयो होला, थुप्रै व्यक्ति आएर यहीँसम्म आएर सहयोग गर्नुभएको थियो। आज यस्तै गरेर एउटा यो परिवार नै भनौँ, आज हामी परिवार जस्तै भएर आएका छौँ। उहाँहरूले पनि उहाँको मायालाई देखेर, उहाँको अवस्थालाई देखेर, उहाँको स्थितिलाई देखेर आफ्नो तर्फबाट जे गर्न सक्छौँ, जसो गर्न सक्छौँ त्यस्तै हिसाबले सहयोग गर्न यहाँसम्म आउनु भएको छ। सर्वप्रथम उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आज उहाँको जीवन हिजोको दिनभन्दा अलिकति फरक पनि बनिसकेको छ, सायद भोलिको दिनमा अझै त्योभन्दा पनि राम्रो भएर जाओस्, त्यो पनि शुभकामना दिन चाहन्छौँ। आज के के लिएर आउनुभएको छ उहाँहरूले सहयोग, त्यो पनि हामीले जान्नेछौँ। उहाँहरूलाई के लागेको थियो, आज यहाँसम्म तानिनुको कारण के हो, त्यो पनि कुरा बुझ्नेछौँ र सुत्केरी दिदीसँग पनि थोरै कुराकानी गर्नेछौँ। मेरो साथमा यो एउटा कुखुरा पनि देख्नुहुन्छ, सायद सुत्केरीको लागि हामीले पहिल्यैदेखि भन्छौँ सुत्केरीको लागि एउटा लोकल कुखुरा चाहिँ खुवाउनुपर्छ भन्नुभएको थियो। उहाँहरू आज एउटा परिवार भएर, एउटा फ्यामिली भएर चाहिँ एउटा कुखुरा पनि लिएर आइदिनु भएको छ। सायद जनावरलाई मार्नु एउटा पाप पनि हो, त्यो हामीलाई पनि थाहा छ, तर यो पहिलेदेखि चलिआएको चलन, हामीले यसलाई नराम्रो पनि भन्दैनौँ, सबैको आफ्नो इच्छा हुन्छ, तर हामी चाहिँ यो पनि विरोध गर्न चाहन्नौँ कि जनावरलाई खानुपर्छ अथवा मार्नुपर्छ, त्यो पनि भन्न चाहन्नौँ। सुरुमा म सबैलाई स्वागत गर्छु, त्यसपछि उहाँहरूसँग थोरै कुराकानी गर्छौँ, हामी बसेर कुराकानी गर्छौँ होला। सबैजनालाई एकै मुष्टमा स्वागत छ।
धन्यवाद, धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
हजुरले गर्दा हामी यहाँसम्म आइपुगेका हौँ। अब हामीलाई त के थाहा हुन्थ्यो र, थाहा हुँदैन थियो।
एकदमै
त्यो भिडियो हाल्नुभएको रहेछ, भिडियो हेरेर थाहा पाएर हामी पनि अब केही कुरा यसो सहयोग गरौँ भनेर आएको हौँ।
एकदमै। अब उहाँलाई अप्ठ्यारो पनि होला, हामी सबैलाई अप्ठ्यारो पनि होला, बच्चाहरू काखमा पनि छ।
हजुर,
त्यो एउटा बेड पनि लिएर आइदिनु भएको छ दिदीले। हजुरलाई धेरै धेरै धन्यवाद। एउटा बेडको खाँचो पनि थियो, सबै सहयोग आएको थियो, कपडाहरू, लत्ता कपडा, खानेकुराहरू थुप्रो थियो, तर एउटा बेडको खाँचो थियो सुत्केरीको लागि विशेष गरेर उहाँले एउटा यो फोल्डिङ खालको बेड पनि लिएर आइदिनु भएको छ। साँच्चीकै आज खुसीको दिन छ। एउटा बेडको खाँचो हामीले भनिरहेका थियौँ, खट्किरहेको थियो हाम्रो दिमागमा, बेड चाहिँ आएन आएन। हुन त बेड दिनेले धेरैले भन्नुभएको थियो, सायद उहाँहरूको टाइम पनि भएन होला अथवा केही भयो होला, त्यो भएको हुनाले आज बेड आयो। बेड आइसकेपछि उहाँहरूलाई एउटा चिसोबाट चाहिँ एउटा उहाँहरू बस्न पनि सक्नुहुन्छ, त्यो पनि भन्न चाहन्छु।
त्यसलाई उता छिराउनुपर्छ के भाइ, त्यसलाई चाहिँ तान्नुपर्छ हो त्यसलाई।
त्यसलाई अगाडि आफूतिर तान्नु त। हामी थोरै कुराकानीमा जोडिन चाहन्छौँ, थोरै कुराकानी आज के उहाँहरूले आफ्नो तर्फबाट सकेको सहयोग लिएर आउनु भएको छ। साँच्चीकै यो एउटा खुसीको दिन पनि छ। एउटा सुत्केरीको लागि हामीले गर्नुपर्ने कुराहरू के के छन् सम्पूर्ण कुरा बुझेर लिएर आइदिनु भएको छ। सुरुमा मेरो साथमा यहाँनिर दिदी हुनुहुन्छ, म उहाँलाई थोरै कुराकानी गर्छु। शुभ नाम हजुरको भनिदिनु न।
मेरो कमला देवी चापागाई,
कमला देवी चापागाई। कहाँबाट आउनुभयो हजुर?
म यहाँ medical college, Nepal medical college.
Medical college. हजुर, भिडियो हेरेर नै आउनुभयो हजुरले। के सोच्नु भएको थियो त्यतिखेर त्यो भिडियो हेर्दाखेरि?
भिडियो हेरेरै आएको हो। होइन, भिडियो हेर्दाखेरि मलाई एकदम न दुःख लाग्यो होइन, म पनि दुःखै काटेको मान्छे हो, त्यही भएर भिडियो हेर्दा मलाई दुःख लाग्यो।
हजुर,
मैले पनि अलिकति केही सहयोग गर्न पाए हुन्थ्यो जस्तो लाग्यो। अनिखेर त्यही भएर मैले खानेकुराहरू चाहिँ केही पनि ल्याएको छुइनँ। अब फेरि अर्को दिन कुनै दिन म ल्याइदिएर आउँछु।
एकदमै एकदमै। हजुरले यो बेड लिएर आइदिनु भएको छ, बेड लिएर आउनुभयो, साँच्चीकै चाहिएको एउटा बेड नै थियो सुत्केरीको लागि, भुइँमा सुतिराख्नु भएको थियो नि त।
हजुर, भुइँमा सुतेको देखेर अनि दुःख लाग्यो त्यतिखेर। अनि मैले यो बेड त्यसै मेरो बसिरहेको थियो अनि बरु लगिदिन्छु भन्ने आएर मैले लिएर आएको हुँ।
एकदमै एकदमै। अरू धेरैजना पनि पछाडि सर पनि हुनुहुन्छ, म उहाँले पनि थोरै केही लिएर आउनुभएको छ। हजुरको शुभ नाम भनिदिनु पऱ्यो सुरुमा।
ए, मेरो नाम चाहिँ विशाल थापा मगर, मेरो घर चाहिँ गोर्खा।
विशाल थापा। हजुर, गोर्खा।
हजुर, म बसाइ चाहिँ मनमैजू बस्छु।
अहिले बसाइ कता? मन भइजु बस्नु।
हजुर,
भिडियो नै हेरेर आउनु भएको छ हजुरले होइन? भिडियो साँच्चीकै एउटा दर्दनाक नै थियो, यस्तो अवस्थामा सुत्केरी बसिराख्नु भएको थियो। अहिलेको जमानामा आएर पनि यस्तो अवस्था होला भनेर हामीले कसैले पनि सोचेका थिएनौँ। त्यो हिसाबले आउनुभयो। हजुरको तर्फबाट हजुरले सकेको के के लिएर आउनुभएको छ?
मैले पनि त्यो भिडियो हेरेकै हो हुन्छ होइन, मैले त्यति हेरेन, म अलिक बिजी हुन्छु।
हजुर,
मेरो मिसेसले हेरेको रहेछ, अनि मिसेसले मलाई अनि मैले भिडियो हेरेको यस्तो यस्तो रहेछ, अनि अब कन्ट्याक्ट नम्बर रहेछ, कन्ट्याक्ट गरौँ मिडियालाई, अनि त्यसपछि हामी एकचोटि जाउँ होला, हाम्रो तर्फबाट हामीले के चाहिँ सहयोग गर्न सकिन्छ अब त्यो गरौँ धेरै थोरै भन्दा मिसेसले हामीले जाउँ त नि भन। अनि हामीले चाहिँ केही सामान लिएर आएको छौँ। मेन चाहिँ एउटा कुखुरा चाहिँ लिएर आएँ मैले होइन। कुखुरा चाहिँ अब कस्तो कस्तो भने अब सुत्केरीलाई सुपको लागि होइन, अब झोल चाहिँ ठिक हुन्छ भनेर अनि सुन्निएको ठिक हुन्छ भनेर मिसेसले भन, अनि त्यही भएर मैले कुखुरा चाहिँ लिएर आएको।
एकदमै
अनि अरू कपडाहरू पनि अब त्यो नयाँ त अब किन्न सकिँदैन होइन, अब त्यस्तो भए पनि पुरानै भए पनि नयाँ छ सबै।
हजुर
मेरो पनि छोरीको कपडाहरू हो, मेरो छोरी भर्खर 15 महिना भएको छ।
हजुर
अनि अब सानो सानो कपडाहरू धेरै छ नयाँहरू, मैले त्यहाँ दुईवटा झोलामा लिएर आएको छु कपडाहरू, अनि कुखुरा चाहिँ मैले लिएर आएको।
हजुर,
अब फेरि अरू फेरि टाइम भयो भने फेरि अब आफूले सकेको मेरो तर्फबाट म सहयोग गर्ने म अपेक्षा राखेको छु मैले।
एकदमै एकदमै। तपाईँले मैले भनेको थिएँ हामीले अरूको देखासेखी गरेर एकैचोटि नबोलिदिनु होला है पछाडि। मैले भनेको थिएँ जति सकिन्छ आफूले अर्काको लागि हेरेर होइन कि आफूले जे सक्छौँ, आफ्नो गक्षले कति दिन्छ, आफूले गर्न सक्ने कुराहरू मात्रै गरौँला भनेको थिएँ। तपाईँले जे सक्नुभयो त्यो ल्याइदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ होइन। म हजुर एकचोटि यसलाई अप्ठ्यारो भयो भने राख्न सक्नुहुन्छ है।
तपाईँलाई पनि धन्यवाद। हस् हस्।
बच्चाको लागि राख्नु, यसो केही केही कुराहरू किनेर खानु दिनु होइन, राख्नु।
म यो राख्नु
म भोलि पर्सि आउँछु फेरि केही केही सामानहरू ल्याइदिएर आउँछु, चामलहरू तेलहरू होइन, के के ल्याइदिएर म आउँछु भोलि पर्सि।
एकदमै। दिदी, हजुरले सुत्केरी भइसकेपछि कुखुरा, लोकल कुखुरा खानु भएको थियो कि थिएन?
खाएन,
खानु भएन। अब लिएर आइदिनु भएको छ उहाँले पनि आफ्नै एउटा बहिनी दिदी सम्झेर एउटा माइतीको कोसेली भनेर लिएर आइदिनु भएको छ यो एउटा कुखुरा सुत्केरी अवस्थामा खानु होला भनेर। भित्र हिजोको लागि पनि धेरै सामानहरू पनि आए होइन, सबैजना आएर धेरै सहयोग गर्नुभएको छ। सबै सामानहरू युज गर्नुहोला, चाहिने कुराहरू युज गर्नुहोला, नचाहिने कुरा राम्रोसँग राख्नुहोला, हेलचक्राइ नगर्नुहोला। ती कुराहरू पछि धेरै लामो समयसम्म काम लाग्ने कुराहरू छन्। यो बेड लिएर आइदिनु भएको छ। अबबाट हजुरले भुइँमा सुत्नु पर्दैन, अब बेडमा सुत्ने कि नसुत्ने?
अब बेडमै सुतिन्छ नि।
अब मैले एउटा कुरा सोधेँ हजुरलाई, बेडमा नसुत्नु भएको कति भयो भन्नु त?
म यता आएको 9 महिना भयो, त्यति नै भयो।
9 महिनाबाट हजुरले अहिलेसम्म बेडमा सुत्नु भएको थिएन होइन त? अब यसमा सबै डसनाहरू लिएर आइदिनु भएको छ हिजोको भिडियोमा, त्यो सबै बिछ्याउने, यसमा सिरक ब्ल्याङ्केटहरू पनि छ, त्यो ओढ्ने, बाबुलाई न्यानो गरेर राख्ने, आफू पनि न्यानो भएर बस्ने, अनि खानेकुराहरू थुप्रै लिएर आइदिनु भएको छ। सबै कुराहरू खाने, ती भोलि बिहान युज हुने कुराहरू यहाँ।
मैले पनि यहाँ तन्ना छ एउटा, एउटा ओछ्याउने पनि छ यहाँ, नयाँ त नसके पनि होइन।
हजुर, यतातिर बहिनी पनि हुनुहुन्छ, म उहाँलाई पनि थोरै कुराकानी गर्छु। हजुरको शुभ नाम भनिदिनु त।
मेरो प्रशंसा थापा मगर। हजुर,
हजुरले पनि भिडियो हेरेर आउनु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। आफ्नो दुःख, एउटा चेलीबेटीको दुःख, आफ्नो महिलाको दुःखलाई सम्झेर यहाँ आइदिनु भएको छ। सुरुमा हजुरलाई के लागेको थियो भन्नुहोस् त?
मलाई त उहाँको अवस्था देखेर धेरै दुःख लाग्यो। मलाई रातभरि निन्द्रा नै नलाग्ने, अलिकति केही काम गरौँ कि भनेर लाग्यो भने नि दिमागमा खालि झस्स उहाँको मात्रै याद आउने कि।
हजुर
अनि धेरै दुःख लाग्यो। त्यत्रो सानो बाबु छ, त्यस्तो चिसोमा के गरी सुत्छ होला है, त्यस्तै लाग्यो। अनि मेरो बाबुको थोरै थोरै कपडा थियो कि टालोहरू यस्तो ब्ल्याङ्केटहरू छ, अनि उहाँलाई त्यसको लागि त्यही कपडाहरू ल्याइदिएको छु।
हजुर
अनि साह्रै दिमागै पागल भएको जस्तो हुने कि उहाँको अवस्था देखेर।
हजुर,
अनि म त खप्नै नसक्ने कि, अनि म कहिले देख्ने कहिले भेट्ने होला जस्तो हुन्थ्यो कि मलाई।
थप्न नसकेर एकदमै।
हजुर।
हजुरले पनि एउटा आफू पनि एउटा महिला हुनुहुन्छ, एउटा आमा हुनुहुन्छ, हजुरको साथमा पनि सानो नानी छ होइन, त्यो सोचेर नै हजुरले यहाँसम्म आउनुभएको छ। यसको लागि पनि हजुरहरूलाई हामीले धन्यवाद दिएर मात्रै पुग्दैन, सायद हामीसँग त्योभन्दा दिने सक्ने कुराहरू केही पनि छैन। हजुरहरूलाई यहाँसम्म दुःख गरिदिनु भएको छ, हामी धन्यवाद नै दिन चाहन्छौँ। सबैसँग हामीले एक एक कुरा त गर्नैपर्छ, किनकि यहाँसम्म यति दुःख गरेर आउनुभएको छ, सबैको कुरा राख्नैपर्छ। सुरुमा म हजुरसँग थोरै कुराकानी गर्छु। हजुरको शुभ नाम भनिदिनु त, यता अगाडि हेरिदिनु होला है।
उमा थापा मगर।
अनि हजुरको काखमा पनि नानु रहेछ, श्रीमान पनि सँगै आउनु भएको छ, एउटा कुखुरा पनि बोकेर आउनु भएको छ। सुरुमा के सोच्नु भएको थियो हजुरले?
मलाई अब आफू पनि बच्चाको आमा भइसकेर होला है, अनि आफूलाई पनि अब दुःख पर्दाखेरि कस्तो हुन्छ भनेर थाहा भएको नि त, अनि त्यही भएर।
हजुर, त्यही भएर आज जे सक्नु भएको छ, हजुरले जति सक्नु भएको छ त्यो ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हजुरको काखमा पनि नानु छ, ठुलो होस्, केही दुःख नपरोस्। आज एउटा दुःख पीडितको लागि हजुरहरू यहाँसम्म यति दुःख गरेर आउनु भएको छ भने भगवान्ले हजुरहरूलाई पक्कै पनि हेर्नुहुनेछ, सबैले हेर्नुहुनेछ। हामी नेपालीहरूको मन एकदमै ठुलो छ। मैले धेरै कुरा केही पनि गर्न चाहिनँ। सुरुमा सर पनि आउनु भएको छ, सरले पनि यत्रो बोकेर आउनुभयो, यहाँसम्म दुःख पाउनु भएको छ। हजुरको शुभ नाम भनिदिनुहोस्।
हजुर, मेरो हेमराज मगर, म उदयपुरबाट।
हेमराज मगर, कहाँबाट आउनुभएछ? उदयपुरबाट आउनु भएको छ।
हजुर।
हजुरले पनि एउटा महिला चेलीको आफ्नो दुःखलाई सम्झेर आफूसँगै भएको दुःखलाई सोचेर चाहिँ यहाँसम्म आइदिनु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
हजुर हजुर, ए धन्यवाद।
तपाईँहरूको यो साथ, तपाईँहरूको मायाले अझै पनि हामीलाई काम गर्ने जोस जाँगरहरू, ऊर्जाहरू थपिन्छ। आज एउटा बेड आयो, एउटा बेड आइसकेपछि हिजो थुप्रै खानेकुराहरू, बिस्तारा बेडहरू सबै आएको छ। हामी धेरै खुसी छौँ। आज उहाँको जीवन एकदमै परिवर्तन भएको छ। परिवर्तन भन्दा पनि हिजोको दिनबाट अबको दिनमा कहिले पनि उहाँले दुःख भोग्नुपर्ने छैन जस्तो लाग्छ हामीलाई। आज यहाँ जति छ सामानहरू सबै युजेबल सामानहरू छ, तन्नाहरू छ, कपडाहरू छ, सानो नानीको लागि भोटो पनि छ, नयाँ कपडा पनि छ, चाहिने पुरानो कपडा भए पनि काम लागिसक्यो। अब दर्शकहरूलाई यो पनि भन्न चाहेँ, अब भने कपडाको मात्रा पुगिसकेको छ। हजुरहरूले कपडा भन्दा पनि बेसी अरू कुराहरूलाई फोकस गर्न सक्नुहुन्छ। जस्तै उहाँको पहिलो बच्चा 2 वर्षको छ, सानो बाबु त्यहाँ छ, उसको पनि पिसाबमा अलिकति गडबडी भएर अन्डकोषमा चाहिँ पानी भरिसकेपछि उहाँहरूको अपरेसन गर्नुपर्नेछ। 60-70 हजार 80 हजार जति खर्च लाग्छ भन्नुभएको छ। यो सानो बाबु 2 वर्षको छ, उसलाई केही पनि थाहा छैन। यो अवस्थामा यदि तपाईँले चाहनुहुन्छ उहाँको लागि सहयोगी मन भएर चाहिँ त्यो बाबुको उपचारको लागि पनि सहयोग गरिदिनुहुन्छ भन्ने जस्तो लागेको छ। हजुरहरूलाई म धेरै लामो कुराकानी गर्न चाहन्न, सबैलाई थाहा छ उहाँको पीडाहरू। हजुरहरूले पनि त्यही पीडा देखेर यहाँसम्म आइदिनु भएको छ। हजुरहरूसँग पनि बोल्ने शब्दहरू छैनन्, किनकि एउटा महिलाको नाताले सबै कुरो बुझ्नु भएको छ होइन। हिजोको दिनमा कस्तो हुनुहुन्थ्यो, आजको दिनमा यति परिवर्तन भइसकेको छ। हिजोको दिनमा हजुरले पनि यस्तै दुःखहरू भोगेर आउनुभएको होला। त्यो दुःख र आफ्नो दुःखलाई कसरी सोच्न सक्नुहुन्छ हजुरले, दुईटाको, उहाँको दुःख र आफ्नो दुःखलाई एउटै?
एउटै त हो नि महिलाको पीडा, महिलाको पीडा एउटै हो क्या।
हजुर हजुर
अब किनभने अब जस्तै भए पनि यस्तो अवस्थामा श्रीमानले चाहिँ छोड्नु नहुने हो, किनभने श्रीमान साथमा भएको र नभएकोमा धेरै फरक पर्छ क्या।
हजुर, धेरै फरक पर्छ।
किनभने म पनि एउटा एकल महिला हो, मैले पनि दुईवटा बच्चा बच्ची एक्लै हुर्काएको हो र जस्तो पीडा कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ क्या।
हजुर,
महिला एक्लो हुँदाखेरि को पीडा कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ होइन।
एकदमै।
त्यही भएर मैले पनि त्यही सोचेर मलाई निन्द्रा लागेन क्या राति, यसो सोचेँ है, त्यस्तो दुई दुईवटा बच्चाको बाउले कसरी चाहिँ छोडेर हिँड्या होला जस्तो लाग्यो क्या।
हो
अनि त्यही भएर पनि म भेट्न जान्छु नै भन्ने सोचेर तपाईँलाई फोन गरे हो मैले।
हजुर। अब हामीले अघि नै हिजोको भिडियोमा पनि भनेका छौँ, तपाईँहरूको सम्बन्धलाई हामीले टुटाउनु कुनै उद्देश्य पनि होइन। सक्नुहुन्छ तपाईँ आउनुहोस्, मिल्नुहोस्, तपाईँको लागि सम्पूर्ण कुरा भइसकेको छ। हजुरले कमाउन सक्नु भएन, आफ्नो श्रीमतीलाई राम्रोसँग दिन सक्नु भएन भन्ने हिसाबले तपाईँ घर छोडेर जानुभएको हो भने पनि अब भने तपाईँको घरमा सम्पूर्ण कुरा आएको छ, एउटा खुसियाली छ, एउटा सानो बाबु पनि जन्मेको छ, एउटा ठुलो बाबु भइसकेको छ। त्यसको मायाले पनि तपाईँ आउनुपर्छ। एउटा श्रीमतीको माया नभए पनि छोराछोरीको माया अझै पनि तपाईँलाई लाग्नुपर्ने, तपाईँ आउनुहुन्छ, हामीलाई विश्वास छ। अब दिदी आज सबै भयो, अब कुखुरा पनि आयो, लोकल कुखुरा पनि खानुपर्छ हजुरले होइन, तेलहरू ल्याउनु भएको छ। अब राम्रोसँग बस्नुहुन्छ नि, केयर गरेर बस्नुहुन्छ नि?
हजुर।
श्रीमानसँग कुराकानी गर्नुभयो?
छैन,
फोन गर्नुभएको छ कि नै?
अघि गऱ्यो त्यतिकै फोनै काटेर राखेको राखेँ, त्यो फोनै लाग्दैन अब त।
के भन्नुभएको छ अहिले, कहिलेसम्म आउँछु भनेर केही भन्नुभयो?
अस्ति फोन गर्दा चाहिँ 25 गते आउँछु भने, अघि दिदीले फोन गर्दा चाहिँ 25 गते पैसा हालिदिन्छु म आउँदिनँ भन्नुभएको छ।
ए पैसा चाहिँ पठाइदिन्छु म आउँदिनँ अरे। अनि तपाईँले आउनुपर्छ हजुर एकचोटि भन्नुभयो कि भएन?
हजुर। होइन, मैले आउनुपर्छ कोठामा भनेको, म आउँदिनँ भन्यो नि त उसले।
आउँदै आउँदिनँ अरे।
हजुर।
कति पैसा पठाइदिन्छु भन्नुभएको छ?
खोइ अब कति यति उति भनेको छैन, दिदीलाई भने होला, मलाई भनेको छैन।
तपाईँलाई थाहा छैन।
हजुर।
तपाईँको पैसा भन्दा पनि तपाईँको साथ जरुरत छ यतिखेर। पैसा भन्ने कुरो त सबैले सहयोग गर्नुभएको छ, आउन सक्छ।
अब एकचोटि आएर होइन, अब अर्कै कोठा फाल्टै खोजेर राखिदिएदेखि यस्तो बिजोग त हुन्थेन होला नि।
एकदमै हो। तपाईँको सोच अब यहाँ बस्ने छ कि बाहिरतिर बस्ने छ? उहाँले साथ दिनुभयो भने अर्कै कोठा खोजेर बस्ने मन छ हो?
हजुर, फाल्टै बस्ने हो।
अब खाना लाउनुलाई दुःख भएन, तपाईँको खानाको लागि पनि सामानहरू छ, चामलहरू आइसकेको छ, दालहरू छ होइन। केही नभए पनि तपाईँ एक्लैले खानुभयो भने 3-4 महिना पुग्छ। अनि कपडाहरू पनि तपाईँले किन्नुपर्ने कपडाहरू केही पनि छैन, सबै आइसकेको छ। परेको खण्डमा अझै पनि सहयोग आउने क्रममै छ, सहयोग आउला नआउला भन्न सक्दिनँ। सानो बाबुको उपचारको लागि पनि सहयोग आओस्, त्यो पनि हामी भन्न चाहन्छौँ। अब आज यो कुखुरा चट्ट काट्न लगाउने, बसेर खाने, तेलसेल घसेर न्यानो भएर यो बेडमा बिस्तारा ओछ्याएर सबैजना सुत्ने, आफ्नो बाबुलाई न्यानो गरेर राख्ने, फोहोर नगर्ने, एकदमै फोहोर छ यहाँ त कुरो गर्न साध्यै छैन। आज दिदीले त अलिकति सफा गरिदिनु भएछ, सायद कोठाभित्र चाहिँ सफा छ, बाहिर अझै पनि फोहोर छ। म टोयलेट त अब कुरै नगर्नुहोस्, छोडिदिनुहोस्, त्यो कुरै नगरौँ, त्यो एकदमै फोहोर छ।
टोइलेट उस्तै फोहोर रहेछ, कुरै नगरौँ टोइलेटको।
म धेरै कुरा नगरौँ होला। सम्पूर्णलाई हजुरहरू जति आउनुभएको छ सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सदैव अगाडि बढिरहोस्। अन्य दुखी वर्गहरूलाई पनि हजुरहरूको सानो सहयोगले उहाँहरूको अनुहारमा खुसी आउँछ भने पक्कै पनि हजुरहरूले गरिदिनु होला। यति अर्काको लागि गर्नुभएको छ, हजुरहरूलाई कहिले पनि नराम्रो नहोस् त्यो पनि भन्न चाहन्छु। जतिले हेर्नु भएको छ जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला। आज सुत्केरीले पहिलोचोटि लोकल कुखुरा खान पाएकी छिन्, एकदमै खुसी छौँ हामी। तपाईँको साथ, तपाईँको माया अझै पनि हामीलाई चाहिएको छ। सक्ने खण्डमा हजुरहरूले जसरी सक्नुहुन्छ त्यसरी नै सहयोग गरिदिनु होला भन्दै सम्पूर्णलाई एकमुष्टमा धन्यवाद है त।
हुन्छ, हजुरलाई धन्यवाद सबैभन्दा पनि।
हस्, thank you.
हजुर मार्फत हामी पनि यहाँ आउन सक्यौँ होइन। अब धेरै यस्तो मान्छेहरूलाई सहयोग गर्न पाइयोस् होइन।
एकदमै सबैले सहयोग गर्नुपर्छ, हामी नेपालीको मन ठुलो छ, हामीले सबैलाई सहयोग गर्छौँ यो पनि भन्दै अब thank you so much.
नेपालीको मन त्यही त धन हाम्रो त मन मात्रै, हाम्रो त होस् सहयोग गर्न होइन।
एकदमै एकदमै बाबु धुलो नउडाऊ। ओके
टाइम्स खबरलाई धेरै धेरै धन्यवाद, thank you सो मच भन्न चाहन्छु।
हजुर हजुर सर,
अब यस्तै मेरो ठाउँतिर नि यस्तै कुनै समस्या प्रब्लम पऱ्यो भने म तपाईँहरूलाई इमिडिएटली कल गर्न चाहन्छु अनि तपाईँहरू पनि उपस्थित हुनुहुन्छ भन्ने म अपेक्षा राख्छु।
एकदमै एकदमै हस् तपाईँ,
Again thank you so much again for the Times Khabar.
हस् thank you so much sir, thank you so much सबैजनालाई धन्यवाद है त। हस् नमस्ते, हस् thank you.